प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
तितो पिरो। देश विदेश सहर सानो कुरा ठुला झगडा सानादेखि माफिया पिरे हाम्रा चालै अचम्मका।
तितो कुरा मिठो हाँसो जीवन यही रमाइला किस्सा। विदेशी भूमिमा आफ्ना हिक्कम जमाउँदै।
तितो पिरो तितो पिरो आए बुधे हिरे।
हाँस्दै हँसाउँदै बाँच्ने हाम्रो सिरो।
लड्दै उठ्ने बोल्दै झर्को तर मनले चाहने तितो पिरा। पुग्दैन पैसा तर साथी बनाएसी पुग्छ जे जे गर्न नि।
दिनभर हल्ला रातभर कथा तितो त हुन्छ तर यही मिठो जीवन हाम्रो सिरियल जस्तो। माया रीति लाउँदै हाँस्दै रमाउँदै।
तितो पिरो।
हास्यको घेरो।
तितो पिरो।
माया पिर्तीकै घेरो।
आयो विभिन्न देशमा घुम्दै घुमाउँदै र हाँस्दै हँसाउँदै नयाँ नयाँ ठाउँमा आउँदै माया लाउँदै तितो पिरो तितो पिरो हाम्रो बुधे हिरो।
तिम्रो बुवा थाइल्यान्डतिर जानुभयो नि, साह्रै दुःखमान गर्दै हुनुहुन्थ्यो। एउटा भएको छोरो पनि लापत्ता भयो, घरमा बास छैन, उसको अनुहारै देख्न पाउँदिनँ भनेर कति पीडा लिँदै हुनुहुन्थ्यो। हेर भाइ, विचार गर है, संसारमा नि सबै थोक पाइन्छ, किनेर पाइन्छ, तर नि भाइ कहिले पनि बुवा आमा भन्ने चिज नि किनेर पाइँदैन। धेरै विचार गर नि भाइ।
मैले यो कुरा कहिले पनि बुझिनँ, तर के गर्नु, बाउ पनि थाइल्यान्ड गइहालेछन्। म कति अभागी रहेछु है। मैले मेरा बाउलाई कहिले पनि बुझ्न सकिनँ।
आइहाल्छ नि हौ बाउको गोजीको सम्पत्ति सके पछाडि। साला देशको हालत यस्तै छ, महँगीले कहाँ पुगिसक्यो, युवाहरू सब विदेशिएको छ, देशको हालत यस्तो छ। गरिबलाई सधैँ ऐने ऐन, धनीलाई चाहिँ सधैँ चैनै चाहिन्छ।
होइन, यो अनुहार त मैले कतै न कतै त देखेकै छु हौ।
तिमी कतै टाढादेखि आएको जस्तो देखिन्छौ, के हो?
होइन ए बाबा ठाकुर, अनि तपाईँलाई चाहिँ कसरी थाहा भयो त?
तिम्रो आँखाले कसैलाई खोजिरहेको छ।
होटल छैन के भन्छ भन्छ यार, त्यतिकै मलाई होटल चाहिँ मिलाइदेऊ न, कहीँ यसो मिलाएर बस्नु पर्यो, सुत्नु पर्यो, निन्द्रा लागिरहेको छ, लास्टै थाकेर जाडो पनि भइरहेको, सिरक ओढेर गुट्टु मुट्टु भएर।
ए होटल छ त नि यत्रो दायाँ बायाँ तल माथि वरतिर परतिर यत्रो बोर्डै बोर्ड छ, पढ्न आउँदैन? ए ल भयो।
कस्तो मान्छे रहेछ यार। को हुनुहुन्छ साउने? ए त्यहाँ रहेछ ल। ए दिदी, यहाँ बास पाइन्छ? हेर्नु न, म त हिँड्दा हिँड्दै खुट्टाको ब्यारिङै जाम भइसक्यो हौ।
पाउन त पाउँछ तर पैसा चाहिन्छ भाइ।
पैसा त छ कि, तर अलिक इमोसनल अवस्थामा छ क्या, के गर्नु, खल्तीबाट निस्किने मानिरहेको छैन।
त्यो कस्तो हो पैसा फेरि?
कस्तो कस्तो खोइ हिजोदेखि त अब खल्तीमै बसिरहन्छु भनेर रोगको रहेछ, मलाई खर्च नगर खर्च नगर मात्रै भन्छ।
अनि खानाको पैसा पनि रहिरहेको छ होला नि।
हो नि, दाल भात देख्यो भने त झन् पक्लक्कै बेस हुन्छ।
ठिकै छ, कोठा चाहियो भने 1000 रुपियाँ हो।
ए साँच्ची, कोठाभित्र सुत्न पनि पाइन्छ कि शेयर बजार पनि पाउँछ?
महँगो भयो?
म यस्तो होटल खोज्दै थिएँ कि बिहान उठेर ग्राहक जाने बेलामा हस् त हजुर धन्यवाद म लागेँ ल भन्न पाइयोस् क्या।
त्यसो भए माथि गाउँतिर जानु, गाईको गोठ छ त्यहीँ गएर सुत्नु।
ए गोठमै पो, यसो गर्नुहुन्छ, यसलाई नै एकछिन गोठ सम्झेर दिनु न त है।
कहाँ गोठ सम्झिनु यस्तो राम्रो होटललाई? हजुरलाई सस्तो चाहिएको भए माथि स्टोर रुम छ।
अनि साँच्ची त्यो स्टोर रुममा चाहिँ के छ?
पुरानो कुर्ची, बोरा अनि एउटा बिरालो।
हँ बिरालो रे, अनि टोक्दैन त्यसलाई?
कहिलेकाहीँ घुर्नी मान्छे देख्यो भने रिसाउँछ।
ए बाबा ठाकुरे, म त फेरि निदाउँदा ट्र्याक्टर चाहिँ फटङ टङ टङ गर्दै गराउँछु, अनि बिरालोले मलाई कुट्ला पक्कै पनि है।
अनि एउटा कुरा सुन, रक्सी खाएर राति हल्ला गर्न पाइँदैन।
ल सुन्नुहोस्, अब वास्तवमा कुरा गर्नु पर्दाखेरि म रक्सी चाहिँ कहिले खान्न, किनभने बाहुनको छोरो परियो होइन। तर म निन्द्रामा कहिलेकाहीँ भाषण चाहिँ गर्ने गर्छु हल्का।
कस्तो भाषण हो?
ल नेपाली जनता, देश बनाउनु छ भने पहिला ओहो मायाकै सम्झेँ क्या गाँठे, यसरी भाषण गर्छु क्या।
चिया ल्याऊ।
चिया ल्याउन नि पैसा चाहिन्छ।
ठिकै छ मम्मी, उहाँलाई स्टोर रुममै मिलाइदिनुहोस् न त।
हुन्छ हुन्छ, तर मलाई बिरालोले मालिक सम्झेर भोलि बिहान दुध माग्यो भने?
अभी मजा आएगा ना भिडो।
पोखराको त कतै नसोध्ने रहेछ। जन्म झापामा त मर्ने गरी घाम थियो, हेर त हात डढेर है तेरिके। अब यहाँ भनेदेखि मुटु काम्ने थर्र छ। अब उहाँ त्यो बुढालाई ज्याकेट राख्न दिएको, बाउले दिएको चिनो थियो एउटा, त्यही पनि कहाँ राखे राखे छैन। हेर त ल, यहाँ अहिले लाउने बेलामा पुरै उयो छ। झोला त छ नि, झोलामा केही छैन। के जानै पर्यो नि जाडो आएको। ए भाइ पर्ख पर्ख पर्ख, पानी पाउँछ नि यता कतै?
पाउँछ, किन नपाउनु र?
हँ पाउँछ, कहाँ पाउँछ भन त ल। ओहो छिटो भन, फुत्तै गएर मुख धोइहाल्नुपर्छ।
ए दाइ, यति ह्यान्डसम हुनुहुन्छ त किन मुख धुनु पर्यो त?
अँ हुन त हो भाइ, म जन्मिँदैखेरि लास्टै ह्यान्डसम थिएँ अरे। फेरि म जन्मिने बित्तिकै छ नि, मलाई मेरा बाउले गाउँभरि नाच्दै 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 छोरो जन्मियो है भन्दै नाच्दै नाच्दै बुधे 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 भन्दै गाउँभरि गुटुटु कुदे भन्थे गाउँलेले के गाउँलेले।
होइन ए दाइ, तिम्रो बाउ पागल थियो क्या हो?
के रे के रे, मेरो बाउ पागल, मेरो बाउ पागल होइन, तिमी पागल, तिम्रो खानदान पागल, सब पागल। त्यो दिन हाँडीको तैँले दिएको पानी सानी पनि खानु पर्दैन। गजा मुला, एउटा बल्ल बल्ल बिहान बिहानै भेटेको एउटा पोखराको मान्छे, त्यो पनि के हो के त त्यस्ताको सङ्गत गरेर कहिले मुला त्यस्तो खाएको।
तिमीले किन छाड्यौ साथ? मेरो मायामा के कमी थियो र? तिमी बिना म जिउँदिन भन्थ्यौ पहिले, आज गयौ तर मेरो मन अझै तिम्रो खोजीमा छ। रातभरि आँसु झर्छन्। तितो पिरो।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
बिजनेस गर्ने सिलसिलामा धेरै लगानी फसिसक्यो र सोचे जस्तो बिजनेस नभएर पारिवारिक सम्बन्ध पनि बिग्रिरहेको छ। अब के गर्ने टेन्सन भइरहेको छ। अब अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। व्यापार व्यवसायलाई बढाउने, वृद्धि गर्ने, हरेक मानिस मानिसमा पुर्याउनुका साथै हजुरहरूको व्यवसायको भिडियो सुटिङ गरेर विज्ञापन बनाउनु परेमा अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। ठेगाना काठमाडौँ गौशाला, कन्ट्याक्ट नम्बर 9862786850 सम्पर्क गर्न सक्नुहुनेछ।
खुसी पाउँदा
साथसाथै यहाँ फिल्म, टेलिसिरियल, म्युजिक भिडियो पनि गरिन्छ। इच्छुक महानुभावहरूले तुरन्त सम्पर्क राख्नुहोला। प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ। बिजनेस गर्ने सिलसिलामा धेरै लगानी फसिसक्यो र सोचे जस्तो बिजनेस नभएर पारिवारिक सम्बन्ध पनि बिग्रिरहेको छ। अब के गर्ने टेन्सन भइरहेको छ। अब अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। व्यापार व्यवसायलाई बढाउने, वृद्धि गर्ने, हरेक मानिस मानिसमा पुर्याउनुका साथै हजुरहरूको व्यवसायको भिडियो सुटिङ गरेर विज्ञापन बनाउनु परेमा अशोक फिल्म्स प्रालीलाई सम्झनुहोस्। ठेगाना काठमाडौँ गौशाला, कन्ट्याक्ट नम्बर 9862786850 सम्पर्क गर्न सक्नुहुनेछ।
खुसी पाउँदा
साथसाथै यहाँ फिल्म, टेलिसिरियल, म्युजिक भिडियो पनि गरिन्छ। इच्छुक महानुभावहरूले तुरन्त सम्पर्क राख्नुहोला। प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसरे मोरङ।
तितो पिरो। तिमीले किन छाड्यौ साथ? मेरो मायामा के कमी थियो र? तिमी बिना म जिउँदिन भन्थ्यौ पहिले, आज गयौ। तर मेरो मन अझै तिम्रो खोजीमा छ। रातभरि आँसु झर्छन्, तर तिमी मेरो हृदयमा बस्यौ। माया गरे मैले तिमीलाई साँच्चै।
रुको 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 रुको, ये अनुहार तो कहीं ना कहीं देखा हुआ है, मैं पहचानता हूँ। आपका नाम क्या है?
मेरा नाम अनन्या है।
हाँ अनन्या, ये नाम तो हिंदी सीरियल के हीरोइनी के जैसा है तो। होइन, रोहिणीको अनुहार पनि तिम्रो जस्तै थियो, अनामिका पनि तिम्रो जस्तै थियो, छुट्याउनै गाह्रो भयो मलाई त। ए बाबा ठाकुरे, यी भारतका मान्छेको अनुहार त सबै एउटै हुन्छ नि क्या हो गाँठे? नेपालमा त बेग्लै बेग्लै हुन्छ अनुहार। के हो के हो खै?
मुझे लगता है आप ज्यादा पिक्चर देखते हो।
तेरिका, नहीं नहीं नहीं, मैं पिक्चर उक्चर कहीं नहीं देखता, अपना पात्र ही पिक्चर जैसा हो गया है। क्या है क्या है। होइन कहाँ गएको थियो गाँठे? यसलाई त म जसरी पनि भेटेरै छोड्छु। यताबाट आएकै थिएँ, यता पनि छैन। तेरिका, जसोसुकै जाओस् फेरि भेट होला नि त। होइन, को रहेछ त्यो मान्छे? एकदम टेन्सनमा जस्तो देखिन्छ गाँठे। पक्कै पनि मै जस्तो हुनुपर्छ, एकचोटि गएर सोध्नै पर्छ। होइन दाजु, के भयो? पुरै कुखुरा ओथाएर बसेको जसरी बसेको छौ त। खोइ उठा त एकचोटि हेरौँ, चल्ला निस्क्यो कि
के जिस्काएको? जानु सुत्त अर्कैको चियो त किन गर्नु पर्यो?
होइन? तपाईँ जतिको मान्छे यसरी बसेर हुन्छ? हेर त ल, बालन यसरी बसेको थियो भने प्रधानमन्त्री हुन्थ्यो भन त ल। ल के समस्या छ भन्नु, म गरिदिन्छु।
म विदेश गएँ कतार।
राम्रो भएछ त नि, विदेश जानु पैसा कमाउनु भनेको त राम्रो हो।
ए दाजु हो कि भाइ, बिन्ती छ तिमीलाई। मेरो कथा भर्खर त सुरु हुँदैछ, तिमी एकछिन नबोली सुन्नु सक्दैनौ र?
ल भर्खर पो सुरु हुँदैछ, अब विदेश गएपछि पैसा कमिन्छ, यसै त हो नि, पैसा कमाएपछि झन् खुसी हुनुपर्ने। ल के समस्या छ भन त ल।
हेर भाइ, कतारको काम धेरै गाह्रो थियो, तातो घाममा ढुङ्गा फुटाउनु पर्थ्यो।
अब विदेश गइसकेपछि काम त गर्नु परिगयो नि, अनि अब फेरि अर्का देशमा अलिक सजिलो काम हेरेर जानु पर्दैन?
मलाई विदेश लाने बेलामा एजेन्सीले कम्ता फकाएको थियो। भित्र एसीमा बसेर नमस्ते मात्रै गर्ने काम भनेर लगेको। उहाँ लगेपछि ल हेर त, काम पनि अर्को दियो, बाहिरको काम दियो मलाई, ढुङ्गा फुटाउनु लगाइदियो, ठग्नुसम्म ठग्यो नि मलाई त। हेर विदेश पठाउनु फेरि आफ्नै मान्छे हो, जसो तसो 2 वर्ष त काटियो। फेरि स्यालेरी त राम्रो थियो, महिनाको 1 लाख रुपियाँ कमाइन्थ्यो।
ओहो, 1 लाख रुपियाँ अनि राम्रै रहेछ त गाँठे, तर काम चाहिँ ढुङ्गा फुटाउनु पर्ने, काम चाहिँ साह्रो रहेछ। अनि अरू बाँकी भन्नु त के भयो?
हेर नेपाल त आइयो, के हाल्नु, बुढी त अर्कैले लैसकेछ, मेरो त बिजोगै भयो नि नेपालमा आएर।
ए पहिला पो गई।
वाउ, क्या राम्री केटी। यस्तो केटी त मैले अहिलेसम्म पोखरामा देखेकै थिइनँ। नाइस।
मैं पहली बार आई हूँ यहाँ पे। यता सुन्नु न, यो केटी त हिन्दी बोल्छ त, इन्डियन रहेछ है।
देश विदेश सहर सानो कुरा ठुला झगडा सानादेखि माफिया पिरे हाम्रा चालै अचम्मका।
तितो कुरा मिठो हाँसो जीवन यही रमाइला किस्सा। विदेशी भूमिमा आफ्ना हिक्कम जमाउँदै
तितो पिरो तितो पिरो आए बुदे हिरे,
हाँस्दै हँसाउँदै बाँच्ने हाम्रो सिरो।
लड्दै उठ्ने बोल्दै झर्को तर मनले चाहने तितो पिरा।
तर साथी बनाएसी पुग्छ जे जे गर्न नि।
दिनभर हल्ला रातभर कथा, तितो त हुन्छ तर यही मिठो जीवन हाम्रो सिरियल जस्तो, माया रीति लाउँदै हाँस्दै रमाउँदै।
तितो पिरो
हास्यको घेरो,
तितो पिरो
माया पिर्तीकै घेरो।
आयो विभिन्न देशमा घुम्दै घुमाउँदै र हाँस्दै हँसाउँदै नयाँ नयाँ ठाउँमा आउँदै माया लाउँदै तितो पिरो तितो पिरो हाम्रो बुधे हिरो।
प्रायोजक गोर्खाली पाउरोटी उद्योग, पथरी संसारी मोरङ।
तितो पिरो